नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 9 को म्याथको लेसन 13 ट्रायङ्गलको एक्सर्साइज 13.1 लाई धेरै सजिलो तरिकाबाट बुझ्नेछौँ। प्लस इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि म भन्नेछु हजुरलाई। क्वेसन नम्बर 1 मा "Write the reason whether the following statements are true or false" भनेको छ। हामीले ट्रु हो कि फल्स हो छुट्याउनु छ, धेरै सजिलो छ। क्वेसन नम्बर एमा "There are two right angles in a triangle" भनेको छ। एउटा ट्रायङ्गलमा दुईवटा राइट एङ्गल हुन्छन् भने हुन्छ नि त? हुँदैनन् नि। एउटा ट्रायङ्गलमा एउटा राइट एङ्गल त पोसिबल छ, तर दुईवटा राइट एङ्गल भनेपछि दुईवटा 90 90 180 डिग्री भइहाल्छ। दुईवटा एङ्गलले 180 डिग्री भइहाल्छ, थर्ड एङ्गल कति त? त्यही भएर यो क्वेसन चाहिँ फल्स हो है त, किनकि यो पोसिबल छैन है त। दुईवटा राइट एङ्गलहरू हुँदैनन् एउटा ट्रायङ्गलमा कुल मिलाएर। क्वेसन नम्बर बीमा "There are all acute angles in a triangle", सबै एक्युट एङ्गलहरू हुन्छन् भनेको छ। यो चाहिँ हुन सक्छ है त। सबै एङ्गलहरू एक्युट एङ्गल हुन सक्छन्, किनकि एक्युट एङ्गल भनेको 0 टु 90 को बिचमा रहनेवाला एङ्गलहरू हो। सो यहाँनिर चाहिँ सबै एङ्गलहरू एक्युट हुन्छन् भनेको छ। सो हुन्छन्, yes, true. If the value of an exterior angle of a triangle is 130 degree है, एउटा ट्रायङ्गलको एक्सटेरियर एङ्गलको भ्याल्यु 130 डिग्री हो भने, एउटा ट्रायङ्गलको एक्सटेरियर एङ्गल है, यस्तो टाइपको एउटा ट्रायङ्गल छ, यसको बाहिरपट्टि एक्स छ नि, हो, यो यस्तै एक्स जस्तै त्यो एङ्गल कति रहेछ भन्दाखेरि 130 डिग्री रहेछ भने then the adjacent angle is also obtuse angle। Adjacent angle भनेको जस्तै यो एक्सको एडजेसेन्ट एङ्गल भनेको वाइ हो। सो यो 130 डिग्री भयो भने यो पनि के हुन्छ त? अब्ट्युस एङ्गल हुन्छ। अब्ट्युस भनेको 90 भन्दा ठुलो हुँदैन है। एउटा 90 भन्दा ठुलो छ, जस्तै एउटा चाहिँ 130 भयो भने अर्को चाहिँ 90 भन्दा सानो हुन्छ, एक्युट एङ्गल हुन्छ। यो क्वेसनले के भन्छ? एउटा चाहिँ 130 डिग्री छ भने दोस्रो एडजेसेन्ट एङ्गल चाहिँ अब्ट्युस भनेको 90 भन्दा ठुलो, 180को बिचमा, 90 भन्दा ठुलो, 180को बिचमा पर्नेवाला एङ्गल हुन्छ भन्छ। यो चाहिँ फल्स है। एउटा चाहिँ ठुलो भयो भने, एउटा 90 भन्दा ठुलो जस्तै 130 भयो भने दोस्रो सानो हुनुपर्छ। यो चाहिँ ठुलै हुन्छ, अब्ट्युस नै हुन्छ भने चाहिँ यो चाहिँ फल्स भयो। त्यस्तै यसमा ठ्याक्कै उल्टो क्वेसन छ, यही सी नम्बरको उल्टो जस्तो टाइपमा चाहिँ हेरौँ है। If interior angle is acute, भित्रपट्टिको angle जस्तै यहाँ वाइ छ, वाइको भ्यालु चाहिँ एक्युट एङ्गल आउँछ हो। जस्तै यो भित्रपट्टिको एङ्गल एक्युट भयो भने है, the adjacent exterior angle is obtuse angle। भित्रपट्टिको acute भयो भने बाहिरपट्टिको अब्ट्युस हो। यो चाहिँ सही हो है त। भित्रपट्टि 90 भन्दा सानो भयो भने बाहिरपट्टि चाहिँ 90 भन्दा ठुलो नै हुनुपर्छ। त्यही भएर आन्सर के होला त? यो दुइटाको सम कति होला? 180 डिग्री होला। भित्रपट्टि एक्युट भयो भने बाहिर अब्ट्युस हुन्छ, बाहिर चाहिँ अब्ट्युस भयो भने भित्र एक्युट हुन्छ। त्यही भएर यहाँ क्वेसनले भनेको भित्र एक्युट छ भने बाहिर के हुन्छ त? अब्ट्युस एङ्गल हुन्छ भने चाहिँ यस हुन्छ है त। ठिक छ, यो ट्रु हो। अब क्वेसन नम्बर 2 मा जाउँ। मेनली इक्जाममा हेर्नु होला है, इक्जाममा यस्तो ट्रु फल्स त आउने चान्स एकदमै धेरै कम छ, तर हजुरले चाहिँ पढिराख्नु त होला। क्वेसन नम्बर 2 देखिका मेन क्वेसनहरू चाहिँ इक्जाममा आउँछन्, प्लस धेरै सजिला छन्, जान्नुपर्ने हुन्छ है, मजा आउँछ। हेरौँ है, क्वेसन नम्बर 2 मा "Find the value of x and y from the following figures" भनेर भनेको छ। हाम्रो यहाँ धेरै फिगरहरू अलग अलग क्वेसनमा अलग अलग चित्रहरू दिएको छ। सबै चित्रमा हाम्रो एक्स र वाइको भ्यालु फाइन्ड गर्नुपर्ने छ। सजिलो छ है, हजुरले बुकमा पनि हेर्न सक्नुहुन्छ यदि यहाँ चित्र क्लियरली भिजिबल भएन भनेपछि। हेरौँ है, यहाँनिर कसरी निकाल्ने भनेर हजुरले सोच्नुभयो भने सजिलो। जस्तै यो वाइको भ्यालु निकाल्नको लागि यहाँ हेर्नुहोस् त, यो 80 र वाइ यो कस्ता एङ्गल हुन्? यो दुईटा लाइनहरू यसरी काटिँदाखेरि यो तल र माथि बनेका यो दुईटा एङ्गलहरू भर्टिकली अपोजिट एङ्गल भनेर हामीले पढेका थियौँ, क्लास 7मै पढेका थियौँ होइन? सो यो दुईटा एङ्गलहरू कस्ता हुन् त? भर्टिकली अपोजिट एङ्गल्स हुन्। सो हामीलाई थाहा छ, यो वाइ हो भनेपछि यो वाइको भ्यालु कति हुन्छ त? माथि कति छ? 80 भनेपछि वाइ भनेको कति हो? 80 हो। सो हामीले डाइरेक्ट लेख्न सक्छौँ y equal to 80 degree। किन त? किनकि vertically opposite angles are equal हो। हामीलाई थाहा छ नि, भर्टिकली अपोजिट एङ्गलहरू के हुन्छन् त? इक्वल हुन्छन्। ठिक छ, तर वाइ भनेको कति त? 80। यस्तै सेम क्वेसन अब अर्को एक्सर्साइजमा पनि छ। सो हजुरले यो जान्नुभयो भने एउटा अर्को एक्सर्साइजमा यस्तै क्वेसन छ, त्यो पनि जान्नुहुन्छ है। नेक्स्ट एक्सर्साइजमा त्यो हजुरलाई म भनिदिन्छु है यो क्वेसन। ल, त्यस्तै क्वेसन अब हामीले चाहिँ यो क्वेसनमा अर्को कुरा के निकाल्नु थियो? एक्सको भ्यालु है। क्वेसनले एक्स र वाइको भ्यालु निकाल भनेको थियो। एक्स वाइको भ्यालु त यो 80 भइहाल्यो, एक्सको भ्यालु कसरी निकाल्ने त है? धेरै सजिलो तरिका छ। हेर्नुहोस् त, यो ट्रायङ्गल छ नि है, यो ट्रायङ्गलमा हामीलाई थाहा छ यो तिनवटा इन्टेरियर एङ्गलको सम कति हुन्छ त? 180 होइन? तिनटै एङ्गललाई जोड्यो भने, तिनटै एङ्गलको सम निकाल्यो भने 180 डिग्री हुन्छ भनेर थाहा छ। त्यही गरेको है त। यो वाइ भनेको भर्खर निकाल्यौँ 80 होइन, वाइ भनेको 80। सो यो वाइ भनेको 80 प्लस यो 50 प्लस एक्स इक्वल यो तिनटै एङ्गलको सम कति हुन्छ त? 180 डिग्री है। त्यही किन लेखेको यो 180 degree? Because sum of all interior angles of a triangle is 180 degree है। अब हेर्नुहोस् त, 80 र 50लाई प्लस, 80 प्लस 50 भनेको 130 degree plus x same, यो पनि सेम है। एक्सको भ्यालु निकाल्नु छ भने यो 130लाई अर्को साइडमा लगेर सब्ट्र्याक्ट गर्नु पर्यो। So 180 minus 130, so x is कति त? 50 डिग्री, ठिक छ। एक्सको भ्यालु कति? 50, वाइको भ्यालु 80। बुझ्नुभयो? ल विद्यार्थी भाइ बहिनीहरू, यदि मैले पढाएको हजुरलाई मन परिरहेको छ, मैले पढाएको हजुरलाई बुझिरहेको छ भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा इम्पोर्टेन्ट च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्न नभुल्नु होला। गर्नुभयो? लाइक गर्नुभयो? गर्नु भएन। सुन्नुभयो? सबै लाइक गर्ने, कमेन्ट गर्ने अनि च्यानललाई सब्सक्राइब गर्ने मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। सबैजनाले चाहिँ यो सबै कुराहरू गरिदिनु होला, please support us. Question number बीमा हामीलाई हेर्नु है, यसमा पनि एक्स र वाइको भ्यालु फाइन्ड गर्नु चाहिँ धेरै सजिलो छ। अब एक्सको भ्यालु चाहिँ अब कसरी फाइन्ड गर्ने भन्दाखेरि हजुरलाई क्लासमा पढाएको पनि होला, यो एक्स एक्सटेरियर एङ्गल हो। यो एक्सटेरियर एङ्गलको भ्यालु फाइन्ड गर्नु छ भने यो ट्रायङ्गलका हैन, यो दुईवटा एङ्गलहरू हैन, यो 50 र 60लाई प्लस गर्यो, 50 र 60को जुन सम हुन्छ, 50 प्लस 60 भनेकै कति हो त? एक्स हो। 50 र 60लाई प्लस गर्यो भने जति आउँछ, एड गर्यो भने जति आउँछ, यो दुईटाको सम भनेकै एक्स हो। सो हामीले के गर्न सक्छौँ, यो here 50 plus 60, 50 plus 60 degree equal to यो दुईटालाई प्लस गर्यो भने कति आउँछ? एक्स आउँछ। Because अब यहाँ हजुरले कारण हैन, यो रिजन किन त लेखेको यसो भन्दाखेरि चाहिँ यहाँ हजुरले क्लासमा पनि प्रुभ पनि गर्नुभयो होला, एक्सपेरिमेन्टली भेरिफाई पनि गर्नुभयो होला। अब यो दुईटाको यहाँ सम एक्स हुन्छ। अब यहाँ because an exterior angle of a triangle is equal to the sum of two opposite interior angle है। यो एक्सटेरियर एङ्गल यो दुईटा अपोजिट इन्टेरियर एङ्गलको समसित इक्वल हुन्छ, ठिक छ। यो दुईटालाई प्लस गर्यो भने यो आउँछ भनेर याद राखिराख्नु होला है। सो एक्स भनेको कति आउला त? 50 प्लस 60 भनेको 110 है त। सो एक्सको भ्यालु त 110 भइहाल्यो। अब निकालौँ वाइको भ्यालु। धेरै तरिकाहरू हुन्छ, जस्तै एउटा तरिका भनेको यहाँ दुईटा तरिका हजुरले मजाले देख्न सक्नुहुन्छ। जस्तै यो ट्रायङ्गलमा एउटा त यो इन्टेरियर एङ्गलको समबाट निकाल्न सक्नुहुन्छ वाइको भ्यालु। दोस्रो भनेको मैले चाहिँ स्ट्रेट एङ्गल युज गरेँ है। जस्तै एक्स र वाइको सम कति हुन्छ त? स्ट्रेट एङ्गल हो भने 180 डिग्री हुन्छ, x plus y 180 degree हुन्छ। सो एक्स भनेको चाहिँ हामीले भर्खरै निकालेका छौँ, एक्स भनेको 110 हो। सो 110 प्लस why भयो। So 110 degree plus y equal to यो दुइटाको सम कति हुने हो त? 180 degree since straight angle है। त्यसपछि वाइको भ्यालु निकाल्न छ भने वाइ लेखिहालेँ, 180 डिग्री सेमै छ, अनि यो 110लाई अर्को साइडमा लगेर माइनस गरिदिएको, ठिक छ। सो why भनेको चाहिँ 180 डिग्रीमा माइनस भयो 110 डिग्री भनेपछि वाइ भनेको 70 डिग्री आउँछ। बुझ्नुभयो? सजिलो थियो नि है, मजा आइरहेछ। ल ल त्यसै क्वेसन नम्बर सीमा हेरौँ। यो जस्तै गरेर बनाऊ यसलाई पनि हेर्नुहोस् है। हामीले एक्सको भ्यालु निकाल्नु छ भने हामीले एउटा रिलेसन पढेका छौँ भर्खरै माथि पनि, यो र योलाई प्लस गर्यो भने यो बाहिरको एङ्गल आउने हो, ठिक छ। एक्स र वाइलाई प्लस गर्यो भने के आउने हो? यो 120 डिग्री आउने हो। सो त्यही लेखेको यो एक्स प्लस एक्स प्लस 50 है, एक्स र 50लाई प्लस गर्यो भने 120 डिग्री आउँछ है। So x plus 50 degree equal to यो 120 डिग्री। सो यो पनि सेम रिजन, यताको यो सेम रिजन लेखेको। त्यसपछि एक्सको एक्स यो 50लाई अर्को साइडमा लगेर सब्ट्र्याक्ट गर्ने। सो 120 डिग्रीमा के गर्ने, यो 50लाई सब्ट्र्याक्ट गरेको। सो एक्स भनेको चाहिँ यसमा यो सब्ट्र्याक्ट गर्दाखेरि 70 डिग्री आइहाल्यो। सो एक्सको भ्यालु 70 डिग्री रहेछ। अब वाइको भ्यालु निकाल्नको लागि सेम माथिको जस्तै स्ट्रेट एङ्गलको युज गरेको है। यसमा स्ट्रेट एङ्गल भनेको चाहिँ यो वाइ र 120को सम होइन, y plus 120 degree is equal to 180 degree since straight angle. So y is 120 डिग्रीलाई अर्को साइडमा लगेर माइनस गर्ने। सो 180 डिग्रीमा 120 डिग्री माइनस हुँदाखेरि 60 डिग्री हाम्रो वाइको भ्यालु भइहाल्यो है त। बुझ्नुभयो? ल भेरी गुड। अब क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डी हाम्रो क्वेसन नम्बर ए जस्तै हो विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, वाइ भनेको कति होला? 90 होला। एमा पनि त वाइ भनेको 80 थियो नि, हो त्यस्तै यहाँ वाइ भनेको कति? 90। Y equal to 90 degree. Why? Because vertically opposite angles are equal. अनि अब वाइको भ्यालु त थाहा भइहाल्यो 90 हो। अब एक्सको भ्यालुको सेम हेर्नु होला, यो ट्रायङ्गलको युज गरेर निकाल्नु पर्यो। यो ट्रायङ्गलमा यो तिनटै एङ्गलको सम भनेको 180 डिग्री हुन्छ भनेर हामीले पढेकै छौँ। सो यो तिनटै एङ्गललाई प्लस गरिदिने, ठिक छ। सो यो x plus x plus y हो, वाइ भनेको चाहिँ 90 हो है। त्यही भएर मैले त्यही लेखेको एक्स प्लस एक्स प्लस यो वाइ भनेको कति त? 90। So x plus x plus 90 equal to 180 degree. यो किन 180 डिग्री हुन्छ भनेको, यो किन लेखेको 180 degree? Because sum of all interior angles of triangle is 180 degree है। कारण पनि सँगसँगै रिजन पनि दिनु होला है त।
है। लेख्दाखेरि किन लेख्यो भनेको यसरी रिजन दिनुपर्छ, सो हजुरले दिँदै गर्नु होला। अनि त्यसपछि हेर्नुहोस् त, एक्स प्लस एक्स, एउटा एक्समा एउटा एक्स प्लस गर्यो भने टु एक्स होइन, plus 90 degree equal to 180 degree, two x। अब यो प्लस 90लाई के गर्यौँ त, यो अर्को साइड लगेर माइनस गर्यौँ। 180 डिग्रीमा यो के गर्ने, 90लाई माइनस गर्ने। सो 180 डिग्रीमा 90 माइनस गर्दाखेरि 90 नै भयो। सो एक्सको एक्स, अब 90को 90 छ, यो टूलाई चाहिँ यतापट्टि ल्याएर के गरिदिउँ, डिभाइड गरिदिउँ टूले, ठिक छ। सो एक्सको एक्स, 90लाई टूले डिभाइड गर्दाखेरि 45 डिग्री। सो एक्सको भ्यालु कति, 45 डिग्री, वाइको भ्यालु 90 डिग्री, ठिक छ। एक्जाममा यो क्वेसनहरू आउन सक्छ है, जस्तै यो क्वेसन चाहिँ आउन सक्छ, यो आएन भने यस्तो टाइपमा आउँछ है त। के त यो हेर्नु होला, यो दुईटा मध्ये एउटा आउन सक्छ है त, मेरो विचारमा यो दुईटा मध्ये एउटा आउन सक्छ, ठिक छ। यो दुईटा मध्ये एउटा अथवा अप्सनमा यो पनि राख्नुहोस्, ठिक छ, ठिक छ। यो दुईटा पढिहाल्नु भयो भने जस्तो क्वेसन यस्तो टाइपमा आयो भने बनाउन सकिहाल्नुहुन्छ, एउटा यस्तो पनि पढ्नु होला सँगै, त्यही त। अनि त्यसपछि यो तिनवटा त्यही अगाडिको जस्तै हो। अब हेर्नु होला क्वेसन नम्बर 3 मा अप्ठ्यारो नमान्नुहोस्, सजिलो यो तिनवटा क्वेसन बने। Find the value of x, y, z and a from the following figures भनेर छ। हाम्रो चाहिँ ए नम्बरमा चाहिँ हेर्नुहोस् त, यहाँनिर गर्ने भनेको त्यही हो। हामीले के पढेका थियौँ, यो बाहिरको एङ्गल भनेको यसको र यसको सम हो होइन, यसमा यो प्लस गर्यो भने यो आउँछ, ठिक छ। जस्तै अघिल्लो क्वेसनमा हामीले हेर्नुहोस् त, यो जस्तै यहाँनिर हेर्नु, यो एक्स र 50लाई प्लस गर्यो भने 120 आउँछ भनेर छ। यस्तै यहाँ पनि 50 र 60लाई प्लस गर्यो भने एक्स आउँछ भनेका थियौँ है त। सेम तरिकाले यसमा पनि के त, यो र यसलाई प्लस गर्यो भने यो आउँछ भनेर याद राख्नुहोस्। त्यही भएर यहाँ 5x plus यो 2x plus 6 equal to यो 8x minus 11 degree है त। यो किन रिजन, यही माथिको अगाडिकै रिजन हो, यही रिजनलाई चाहिँ त्यहाँनिर लेख्नु होला, ठिक छ, यहाँनिर है त यो। ल त्यसपछि यहाँनिर हेर्नुहोस् त, 5x मा 2x plus गर्नुहोस्, 7x भयो, ठिक छ। अनि प्लस 6 जस्ताको त्यस्तै प्लस 6 इक्वल टु यो 8x minus 11 जस्ताको त्यस्तै। त्यसपछि यहाँनिर चाहिँ हेर्नुहोस् त, यो 6 छ, यो माइनस 11लाई यतापट्टि ल्याएको होइन, 6 छँदैछ, अनि यो माइनस 11 यता आएर plus 11 equal to 8x same छ, अनि यो प्लस 7x लाई अर्को साइडमा ल्याउँदाखेरि माइनस 7x भनेर बुझ्नुहोस्। अनि यो 11 plus 6 17, 8x minus 7x, 8x मा 7x minus गर्यो भने एक्स बाँकी रह्यो, सो एक्स भनेको 17 डिग्री रहेछ है त। ल त्यसपछि क्वेसन नम्बर बीमा पनि सेम यस्तै गर्ने हो, यो प्लस यो भनेको यति हुन्छ, त्यही भएर चाहिँ यही लेखेको x minus 16 plus a plus 22 is equal to a plus 62 degree। त्यसपछि चाहिँ यही रिजन यही हो, यही रिजन सेम रिजन यता लेख्नु होला, ठिक छ। त्यसपछि ए प्लस ए, ए प्लस गर्दाखेरि कति हुन्छ त, 2a हुन्छ है त। त्यसपछि यहाँ हेर्नुहोस् है, 22 डिग्रीमा माइनस गर्ने 16 डिग्री, 22 मा 16 माइनस गर्दाखेरि 6 भइहाल्यो, अनि इक्वल टु यो सेम। त्यसपछि अब हामीले चाहिँ ए को भ्यालु निकाल्नु पर्ने हो, त्यसको लागि के गरेको भन्दाखेरि यो ए लाई चाहिँ अर्को साइडमा लगेर माइनस गरेको होइन, यो प्लस ए हो, अर्को साइडमा गएर के भयो, माइनस भयो। यहाँ 2a मा एउटा ए माइनस, दुईवटा ए मा एउटा ए माइनस भयो, 2a मा यो ए माइनस भयो, 2a minus ए ए है त, 2a मा ए माइनस भएको हो, त्यही भएर ए भयो है। त्यसपछि यो प्लस 6 अर्को साइडमा गएर माइनस 6, 62 जस्ताको त्यस्तै, अनि यो यता आएर माइनस 6 है त। यहाँनिर देखाएको छैन, के गरेको भन्दाखेरि 2a मा चाहिँ के भयो, यो ए यतापट्टि गएर माइनस भएको, 2a मा चाहिँ ए माइनस हुँदाखेरि ए बाँकी रह्यो है त। सो ए भनेको चाहिँ यसमा यो माइनस गर्दाखेरि 56 डिग्री भयो। बुझ्नुभयो? यो बुझ्नुभयो भनेपछि अब हजुरले यो पनि बुझिहाल्नुहुन्छ। यसमा पनि सेम यस्तै हो होइन, यो प्लस यो भन्यो यति हुन्छ, त्यही लेखेको। यहाँ रिजन मैले लेख्दाखेरि म भुलेछु, पुरै लेख्न है त, यति त लेखेँ त्यसपछि यो भुलेँ है त, यो दुईवटा लाइन पनि सार्नु होला, सरी यो दुईवटा लाइन पनि यता सार्नु होला है त, लेख्दा लेख्दै भुलेछु। सो यो र यसलाई चाहिँ यता लेखिहाल्नु होला है त, बुझ्नुभयो? यो रिजन चाहिँ पुरा गर्ने है त, मैले यहाँदेखि भुलेछु है, ठिक छ, सरी त्यसको लागि यो र योलाई यहाँनिर लेख्नु होला है। अनि यहाँ सेम प्रोसेस यो जस्तै गरेर यो पनि बुझिहाल्नुहुन्छ हजुरले, हेर्नु होला। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म हजुरको प्रत्येक कमेन्ट पढ्छु अनि रिप्लाई पनि गर्ने गर्छु। सो हजुरले मजाले कमेन्ट गर्न सकिहाल्नुहुन्छ। त्यसपछि यो क्वेसन हेरौँ है त, यो अलिक फरक टाइपको, यो अलिक फरक टाइपको क्वेसनहरू छ यता हामीसँग, एकदमै सजिलो पनि छ। अब के हो, कसो हो, कसरी बनाउने हेर्नुहोस्। यो क्वेसनमा हाम्रो कति सजिलो छ भने हेर्नुहोस् त, हामीले जस्तै के पढेका छौँ भन्दाखेरि यो वाई र 120 डिग्रीलाई प्लस गर्यो भने होइन, यो दुइटालाई प्लस गर्यो भने यो एङ्गल भनेको के त, स्ट्रेट एङ्गल 180 डिग्री होइन, यो वाई अनि 120 डिग्री यो दुइटालाई प्लस गर्दाखेरि यो भयो, यो एङ्गल भनेको कति डिग्री, 180 डिग्री। सो त्यही गरेको y plus 120 degree, y plus 120 degree equal to 180 degree है त।
किन के भयो 180 डिग्री किन लेख्यो? किनकि यो दुइटाको सम के हुन्छ त? स्ट्रेट एङ्गल हुन्छ। त्यही भएर यो 180 डिग्री भनेको स्ट्रेट एङ्गल। त्यसपछि वाइको वाइ 180 डिग्रीबाट यहाँनिर के गरेको? प्लस भएको हैन 120 डिग्री। यो प्लसमा भएको 120 डिग्रीलाई अर्को साइडमा लग्दाखेरि माइनस 120 डिग्री, यो सेमै छ। यो प्लस 120 डिग्री अर्को साइडमा गएर माइनस भयो। सो why same, यसमा यो माइनस गर्दाखेरि 60 डिग्री भइहाल्यो। सो अब वाइको भ्यालु त आइहाल्यो। अब निकालौँ जेडको भ्यालु। जेडको भ्यालु पनि सेम यस्तै गरेर मैले निकालेँ। यो जेड प्लस 130 डिग्री भनेको यो पुरै एङ्गल कति डिग्रीको? यो पुरै एङ्गल 180 डिग्री हुने हो। त्यो भनेको यो र यसको sum straight angle. So Z plus 130 degree भनेको, जेड प्लस 130 डिग्री भनेको कति हुन्छ हाम्रो? 180 डिग्री हुन्छ। 180 डिग्री भनेको स्ट्रेट एङ्गल। सो जेडको जेड 180 डिग्री 180 डिग्री, यो प्लस 130लाई अर्को साइडमा लगेर माइनस गरेको 130 डिग्री। सो एक्स जेडको Z 180 degree minus 130 degree is 50 degree. So जेडको value पनि आइहाल्यो, एक्सको भ्यालु वाइको भ्यालु पनि आइहाल्यो। अब हाम्रो लास्ट एक्सको भ्यालु पत्ता लगाउनु छ, सजिलो छ है त यो पनि। एक्सको भ्यालु कसरी पत्ता लगाउने तरिकाहरू धेरै छ। मैले चाहिँ यो ट्रायङ्गलको युज गरेको छु। यो ट्रायङ्गलमा तिनटै एङ्गलको सम 180 डिग्री हुन्छ भनेर पढेका छौँ। सो यो तिनटै एङ्गलको सम 180 डिग्री, त्यही भएर मैले के गरिदिएँ, यो y plus Z plus x, y भनेको हामीले भर्खरै निकालेको थियौँ, वाइ भनेको 60, जेड भनेको 50। सो 60 प्लस 50 प्लस एक्स, त्यही गरेको 60 plus 50 plus x equal to कति त? यो तिनटैको सम कति हुने हो? 180 degree. Sum of all interior angles of a triangle is 180 degree. ठिक छ। त्यसपछि 60 डिग्री प्लस 50 डिग्री भनेको 110 डिग्री, एक्सको एक्स 180 डिग्री सेमै छ, एक्सको एक्स 180 डिग्री सेम छ, प्लस 110 अर्को साइडमा गएर माइनस 110। सो एक्सको भ्यालु चाहिँ यो घटाउँदाखेरि कति भइहाल्यो? 70 डिग्री भइहाल्यो। ठिक छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन चाहिँ धेरै लामो बनाउनु पर्दैन। धेरै विद्यार्थीलाई मैले देखेको छु धेरै लामो प्रोसेस बनाउँछ, म सजिलो तरिकाले छोटो प्रोसेसबाट लेखेको छु, एकदमै सजिलो छ। फेरि हजुरले क्लास 8मै पढिसक्नुभयो यसको कन्सेप्ट चाहिँ फेरि है। अब हेर्नुहोस्, यसमा चाहिँ हाम्रो एक्सको भ्यालु निकाल्नु छ एउटा त, अर्को वाइको भ्यालु। अब हामीले यहाँ हेर्नुपर्ने कुरा भनेको वाइको भ्यालु निकाल्नुको लागि यदि हैन यो दुईटा के हो त, वाइ र थ्री एक्स भनेको भर्टिकली अपोजिट एङ्गल हो हैन, यो माथिको यो तलको भनेको यो दुईटा त इक्वल हुने हो। सो यदि वाइको भ्यालु निकाल्नु छ भने हजुरले पहिला एक्सको भ्यालु निकाल्नु पर्यो, किनकि वाइ भनेको थ्री एक्स हो, त्यसमा चाहिँ एक्स भनेको कति हो थाहा हुनु पर्यो, अनि बल्ल वाइको भ्यालु आउने हो। सो पहिला एक्सको भ्यालु निकालौँ। एक्सको भ्यालु निकाल्नुको लागि हामीले यहाँनिर एउटा ट्रायङ्गल देख्न सक्छौँ होइन। यो ट्रायङ्गलको यो थ्री एक्स, टू एक्स अनि थ्री एक्स, यो तिनटै एक्सटेरियर एङ्गलहरू हो। हजुरले पढ्नु पनि भयो होला है। एक्सटेरियर एङ्गल जस्तै इन्टेरियर एङ्गल भनेको यो भित्रपट्टिको एङ्गलहरू, एक्सटेरियर एङ्गल भनेको यो तिनटा एङ्गलहरू, ठिक छ। यो थ्री एक्स, टू एक्स अनि यो थ्री एक्स, ठिक छ, अथवा यो two x, three x, three x, यो तिनटा एङ्गलहरू भनेको एक्सटेरियर एङ्गल। जस्तै इन्टेरियर एङ्गलको सम कति हुन्छ हैन, यो इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ। त्यस्तै यो एक्सटेरियर एङ्गलको सम 360 डिग्री हुन्छ है त। टू एक्स अनि थ्री एक्स अनि यो थ्री एक्स, यो तिनटैलाई प्लस गर्दाखेरि 360 डिग्री हुन्छ भनेर हजुरले क्लास 8मा पढ्नु भएको होला है त। पढ्नु भएन भने अहिले याद राख्नुहोस्, यो तिनटैलाई जोड्दाखेरि कति हुन्छ त? 180, 360 डिग्री हुन्छ। So two x plus three x plus three x लेखेको यता मैले हेर्नुहोस् त, two x plus three x plus three x कति हुन्छ? 360 डिग्री। किन त? किनकि sum of all exterior angles of triangle is 360 degree. अब यहाँ three x three x six x, six x plus two x eight x होइन, यो तिनटैलाई जोड्दाखेरि चाहिँ कति भयो? एट एक्स डिग्री भयो। 360 डिग्री सेमै छ। सो एक्सको भ्यालु निकाल्नु छ भने एटले यता आएर डिभाइड गरिदियौँ। सो एक्सको भ्यालु चाहिँ कति भयो त? यहाँनिर चाहिँ हाम्रो 45 डिग्री भयो। सो एक्सको भ्यालु त 45 रहेछ। अब वाइको भ्यालु निकाल्यो। अब हामीले त थाहा थियो अहिले भर्खर यो दुइटा त इक्वल हुने हो, भर्टिकली अपोजिट एङ्गल हुन्। सो why भनेको थ्री एक्स हो। सो यहाँनिर अथवा थ्री एक्स भनेको वाइ हो, vertically opposite angles are equal. So वाइको भ्यालु निकाल्नको लागि थ्रीको थ्री, एक्स भनेको 45 डिग्री हो, सो एक्स ठाउँमा 45 डिग्री। अब यहाँ वाइ भनेको कति आयो त? यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 135 डिग्री आयो। बुझ्नुभयो? सजिलो थियो है। क्वेसन नम्बर एफ छ। क्वेसन नम्बर एफ देख्नमा त्यो हो कति खतरनाक चित्र जस्तो छ, तर सजिलो छ, फेरि अप्ठ्यारो मान्नु पर्दैन, म छु है त, चिन्ता गर्नु पर्दैन। यहाँनिर हेर्नु, सुरुमा मैले यहाँ हेरेर यहाँ चित्रमा नाम पनि दिएको छ है, सबै चित्रमा दिएको छ। जसले नाम चाहियो भने लेख्न सक्नुहुन्छ, मैले बिना नामै बनाएको छु। अब यहाँनिर चाहिँ हेर, अब हामीले यहाँनिर एङ्गल एसिबीलाई हेरौँ त, हेर्नुहोस् त एसिबी, यहाँ हामीले एक्स र एक्सको भ्यालु निकाल्नु पर्यो अनि वाइको भ्यालु पनि निकाल्नु पर्यो। कसरी निकाल्ने त? यसको लागि पहिला एक्सको भ्यालु निकाल्ने तरिका भनेको सजिलो छ होइन। यो ट्रायङ्गलमा है त, यो ट्रायङ्गलमा यो एउटा एङ्गल थाहा छ, यो एङ्गल पहिला निकाल्ने हैन, यो वाला एंगल निकाल्ने। यो एंगल निकाल्यो भने एक्स पनि त्यति हो, किनकि यो दुईटा कस्तो एंगल हो, यो एक्स र यतापट्टिको एंगल भर्टिकली अपोजिट एंगल हुन् जुन इक्वल हुन्छन्। एक्सको भ्यालु कति हुने हो, यहाँ जति एंगल होला त्यति नै हुने हो एक्सको भ्यालु। त्यो पहिला यसको एंगल यो निकाल्ने, मैले यहाँ लेखेको पनि छु हैन, यहाँनिर हेर्नु होला एंगल एसिबी, एसिबी भनेको यो एंगल इक्वल हुन्छ, कोसँग इक्वल हुने हो, इसिएफ सँग। इसिएफ भनेको हेर्नुहोस् त, इसिएफ हजुरले अथवा डिसिएफ पनि लेख्न सक्नुहुन्छ है त। अब यो इसिएफ भनेको यो एक्स हैन, यो र यो के हुने हुन्, इक्वल हुने हुन्, किन भर्टिकली अपोजिट एंगल्स हुन् है। अब त्यसपछि चाहिँ यहाँनिर चाहिँ मैले के गरिदिएँ, यो ट्रायंगलको युज गरिदिएँ। भनेपछि यो एक्स हो भने हैन, यो एक्स हो भने यो भित्रको पनि के हुने, एक्स हुने, किनकि भर्खर भने त्यो दुइटै के हुने हुन्, इक्वल हुने हुन्। सो एक्स हो भने यो पनि के हुने हो, एक्स हुने हो। सो यो ट्रायंगलमा है त, यो ट्रायंगलमा यो 45 डिग्री प्लस 30 डिग्री प्लस यो एंगल, यो एंगल भनेको एक्स, किनकि यो त एक्स भने यो पनि एक्स नै हुने हो नि त, यो दुईटा एंगल इक्वल छन् भनेर भर्खर माथि भनेका छौँ हामीले। सो यो तिनटैको सम भनेको 45 plus 30 plus x, so 45 degree plus 30 degree plus x degree equal to 130, 180 degree। यो तिनटै एंगलहरूको सम भनेर इन्टेरियर एंगलहरू है त, sum of all interior angles of triangle is 180 degree। त्यसपछि यो 45 degree plus 30 degree भनेको 75 degree plus x degree same, त्यसपछि 180 degree same, त्यसपछि एक्सको भ्यालु निकाल्नु छ भने यो 75 अर्को साइडलाई माइनस गर्ने होइन। सो 180 डिग्री सेम, यो प्लस 75 अर्को साइडमा गएर माइनस 75। सो एक्सको भ्यालु चाहिँ 180 डिग्रीमा 75 घटाउँदाखेरि 105 डिग्री भइहाल्यो। सो एक्स भनेको 105 डिग्री रहेछ। अब वाइको भ्यालु कसरी निकाल्ने, अब भर्खर हामीले के पढेका थियौँ भन्दाखेरि हेर्नु होला है, यो एउटा ट्रायंगल हेर्नुहोस् त, यतापट्टिको नहेर्नुहोस्, यतापट्टिको हेर्नुहोस् त, राइट साइडको यो एक्स वाईलाई प्लस गर्यो भने कति हुन्छ त, एक्सटेरियर एंगल हुन्छ। सो एक्स प्लस why भनेको 130 हुन्छ। भर्खर अगाडि हामीले क्वेसन नम्बर वानमै कसरी क्वेसन नम्बर टूको स्टार्टिङमा पढेका थियौँ, म एकचोटि हजुरलाई देखाउँछु पनि। हेर्नुहोस् त, यो क्वेसनमा होइन एक्सको भ्यालु निकाल्न छ भने के गर्थ्यौँ, यो र योलाई प्लस गरेर बाहिरको हुन्छ इक्वल भन्दैछौँ। सो यो प्लस यो भनेको कति हुन्छ, 120 हुन्छ भन्थ्यौँ। सेम तरिकाले यसमा पनि त्यही गर्ने हो, यो एक्स प्लस why भनेको 130 डिग्री हुन्छ, त्यही लेख्यो x degree plus y degree 130 degree, because an exterior angle of a triangle is equal to the sum of two opposite interior angle। भन्नुको मतलब यो एंगल चाहिँ के हुन्छ त, यो दुइटाको समसित इक्वल हुन्छ हो। सो अब चाहिँ एक्स प्लस why भनेको 130 डिग्री रहेछ, एक्स भनेको 105 थाहा छ हामीलाई। सो यो एक्सको ठाउँमा 105 लेख्छौँ, यो दुइटा सेम है त, यतापट्टि हेर्नुहोस् त 105 लेखेँ, अर्को दुइटा सेमै छ। सो वाइको भ्यालु निकाल्नु छ भने वाइ लेख्ने, 130 पनि यहाँ त जस्ताको त्यस्तै छ, यो प्लस 105 अर्को साइडमा लगेर माइनस गरेको 105। सो why भनेको चाहिँ यसमा यो माइनस गर्दाखेरि 25 डिग्री भइहाल्यो है त। ल, क्वेसन नम्बर थ्रीसम्म फिनिस भयो। अब हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 दुईवटा क्वेसन छ लास्टतिर। सो यो second last question, question number फोरमा हामीलाई ल्याङ्ग्वेजमा सोधेको छ। सो अलिकति अब सजिलो टाइपमा सोध्यो भने चित्रै दिन्छ, विशेष गरी चित्र आउँछ है त, फिगर आउँछ। जस्तै अब क्वेसन नम्बर थ्रीसम्म थियो, अब अलिकति ल्याङ्ग्वेज टाइपमा सोध्यो भने होइन, ल्याङ्ग्वेज टाइपमा सोध्यो भने हाम्रो चाहिँ यस्तो टाइपको क्वेसन अथवा यो क्वेसन नम्बर फाइभको टाइपको आउन सक्छ, सजिलो छ, फेरि हेर्नु होला है त। यो क्वेसन चाहिँ अलिकति अरू क्वेसन भन्दा अलिकति बढी दिमाग लगाउनु पर्ने हो, सजिलो चाहिँ छ है यो क्वेसन नम्बर 5 पनि। फेरि क्वेसन नम्बर फोरमा अहिले जाउँ। क्वेसन नम्बर फोरमा the exterior angle of a triangle is 120 degree। Exterior angle कति छ एउटा ट्रायंगलको, 120 डिग्री छ। एक्सटेरियर एंगल है त, बाहिरपट्टिको एंगल 120 डिग्री छ। And the ratio of two opposite interior angles are 3:2। Ratio कति छ त, 3:2 छ हैन, रेसियो कति छ, 3:2 छ। त्यो दुईटा एंगलको हैन, इन्टेरियर एंगलको रेसियो 3:2 छ। भन्नुको मतलब जस्तै यो क्वेसन थियो नि त, यसमा यो एक्सटेरियर एंगल 130 डिग्री छ, यो क्वेसनमा चाहिँ हाम्रो भनेको छ 120 डिग्री छ। अनि अब यहाँ अर्को के हो, ratio of two opposite interior angle, जस्तै यसको टु अपोजिट इन्टेरियर एंगल भनेको यो दुईटा एंगल, यो दुईटा एंगलको रेसियो निकाले कति आउला। जस्तै अब यो क्वेसनमा चाहिँ रेसियो कति छ त, 3:2 छ। Then find the measurement of all interior angles of a triangle। अब अल इन्टेरियर एंगल भनेको तिनटै एंगल निकाल्ने हैन। हामीलाई चाहिँ के भन्यो त, बाहिरको एंगल दिएको छ अनि यो दुईटाको रेसियो दिएको छ, हामीलाई यो दुईटा त निकाल्नै छ, प्लस यो अर्को एंगल, यो पनि एंगल निकाल्नु छ भनेर बुझ्नुहोस्। सजिलो छ, के गर्ने, हामीले तिनटै एंगल निकाल्नु छ। सो let, यहाँ सुरुमा चाहिँ यो रेसियो छ, यसलाई चाहिँ लेट गऱ्यौँ। फर्स्ट एंगल भनेको यो 3 छ, त्यही भएर 3x। Second angle भनेको चाहिँ हामीले यहाँ 2 छ, त्यही भएर 2x भनिदियौँ। थर्ड एंगल चाहिँ थाहा भएन कति हो। सो अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ यो के हो त, अपोजिट इन्टेरियर एंगलहरू हो हैन। हामीलाई थाहा छ यो अपोजिट, जस्तै यो र यसको सम 130 डिग्री हुन्छ हैन। सो यसमा र यस यो जोड्यो हैन, एक्स र वाई को सम कति हुन्छ, 130 डिग्री हुन्छ हैन। यो दुईटा अपोजिट इन्टेरियर एंगलको सम कति हुन्छ त, 130 डिग्री हुन्छ भनेर पढेका छौँ। सेम तरिकाले यो पनि हामीले हेरौँ। हामीलाई यो दुईटा अपोजिट एङ्गल हो भनेको हो। सो यो दुईटाको सम 120 डिग्री हुने हो। सो यो 3x र 2x भनेका छौँ त्यसलाई हामीले। सो 3x र 2x को सम कति हुन्छ? 120 डिग्री हुन्छ। So now 3x plus 2x is equal to 120 degree. Since an exterior angle of a triangle is equal to the sum of two opposite interior angles. So अब यहाँ 3x plus 2x भनेको 5x, यो 120 degree same. So x को x, so 5 ले यतापट्टि ल्याएर डिभाइड गरिदिउँ। सो 120 लाई 5 ले डिभाइड गर्दाखेरि 24 डिग्री भइहाल्यो। ठिक छ, हामीले त x को भ्यालु त निकालिहाल्यौँ। क्वेसनले भनेको थियो तिनटै angle find the all interior angles भनेको थियो, सबै इन्टेरियर एङ्गल फाइन्ड गर्ने, यो 3x 2x अनि यो बाँकी एउटा एङ्गल कति हो त्यो निकाल्नुपर्छ। सो अब पहिला के गरौँ, फर्स्ट एङ्गल निकालौँ भनेको यो 3x भनेको छौँ हामीले चाहिँ। सो 3x 3 को 3, अब यहाँ x भनेको कति, x भनेको 24 हो। सो x को 24, 3 into 24 72 degree. So एउटा एङ्गल कति रहेछ, 72 डिग्री रहेछ। अब अर्को एङ्गल निकालौँ जुन हामीले चाहिँ 2x भनेका छौँ। सो यहाँनिर सेकेन्ड एङ्गल 2x हो। सो 2 को 2 x भनेको चाहिँ यतापट्टि हामीले भर्खर निकाल्यो 24, सो x को 24, so 2 into 24 48 degree. So दुईवटा एङ्गल त आइहाल्यो। अब हाम्रो थर्ड एङ्गल निकाल्नु पर्ने छ। यसको लागि चाहिँ हामीले के गरौँ, त्यो ट्रायङ्गलको इन्टेरियर एङ्गलको रिलेसनको युज गरौँ। सो अगेन 72 डिग्री भनेको यो एङ्गल प्लस यो सेकेन्ड एङ्गल होइन, यो एउटा एङ्गल प्लस दोस्रो एङ्गल प्लस थर्ड एङ्गल होइन, first angle plus second angle plus third angle होइन, यो तिनवटा एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल जस्तै बुझ्नुहोस् कि यो तिनटै एङ्गलको सम कति हुने हो, तिनटै एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो तिनटै एङ्गलको सम कति हुने हो, 180 डिग्री हुने हो। सो त्यही भएर हामीले त्यही लेख्यौँ, यो तिनटै एङ्गललाई प्लस गऱ्यौँ कति हुन्छ 180 degree, since sum of all interior angles of triangle is 180 degree. त्यसपछि यो 72 प्लस 48 भनेको हाम्रो हुन्छ 120 डिग्री। ठिक छ, third angle same 180 degree same. So third एङ्गलको same third angle लेखेँ, यो 180 डिग्रीलाई अर्को साइडमा लगेर माइनस गर्ने। सो 180 डिग्री सेमै छ, सो 120लाई माइनस गर्ने है, सरी, सो 120 डिग्रीलाई अर्को साइडमा लगेर माइनस गर्ने। सो थर्ड एङ्गल भनेको आइहाल्यो, 180 डिग्रीमा माइनस गर्ने 120 डिग्री। सो हाम्रो कति भयो आन्सर, 60 डिग्री भयो है त। सो थर्ड एङ्गल पनि थाहा भयो। हामीले तिनवटा एङ्गल फाइन्ड गर भनेको थियो, अल इन्टेरियर एङ्गल्स भनेको छ first angle 72 degree, second angle 48 degree अनि एन्ड थर्ड एङ्गल चाहिँ हाम्रो 60 डिग्री रहेछ। सो अब हाम्रो last question, what is the measurement of value होइन, measurement value of angle ACE। हाम्रो यो एङ्गल ACE भनेको यो एङ्गलको भ्याल्यु कति होला भनेर यो एङ्गल निकाल्नु छ। धेरै सजिलो छ, अप्ठ्यारो मान्नु पर्दैन है त। यस्तो कुरा दिएको बेला हेर्नुहोस् त, हामीले याद गर्नुहोस् यो एङ्गल निकाल्नु पर्ने छ। कसरी निकाल्ने हेर्नुहोस्, इफ हामीले एउटा कुरा दिएको छ होइन, एउटा के दुईटा कुरा दिएको छ, रेसियो दिएको छ है त, यो तिनटाको रेसियो दिएको छ 2:1:1। अब हेर्नुहोस् है, BAC भनेको यो BAC भनेको यो एङ्गल, ABC भनेको यो एङ्गल होइन, यो एङ्गल अनि यो एङ्गल, लास्ट हाम्रो ACB भनेको यो एङ्गल, यो एङ्गल अनि यो एङ्गल, यो तिनटैको रेसियो कति छ, 2:1:1 छ। ठिक छ। अनि अर्को कुरा के दियो त, ABC equal हुन्छ, इक्वल छ अरे ECD सँग। ABC जुन छ हेर्नु, ABC होइन, ABC भनेको यो बी एङ्गल इक्वल छ होइन, यो इक्वल छ ECD सँग, ECD सँग, योसँग इक्वल छ। सो यो र यो के छन् त, इक्वल छन् भनेर यहाँ अर्को कुरा बुझ्यौँ। ठिक छ। सो सुरुमा त यो रेसियो छ, जस्तै यहाँनिर चाहिँ हामीले यो 3:2 थियो, यसलाई चाहिँ 3x 2x मानेका थियौँ। सेम यस्तै यहाँ पनि हामीले के गर्ने, यो 2x x x माने है त। सो let यो एङ्गल भयो, यो कुन हो, यो वाला एङ्गल चाहिँ 2 पार्ट हो, सो यसलाई चाहिँ 2 छ, त्यही भएर यहाँनिर चाहिँ यसलाई 2x भनौँ। सो अर्को यो एबिसीलाई चाहिँ यहाँ 1 छ, सो यहाँ एबिसीलाई चाहिँ 1x अथवा एक्स भनौँ। त्यस्तै यहाँनिर अर्को एसिबी छ, एसिबी भनेको यो लास्टको लास्टमा यहाँ 1 छ, सो यहाँनिर एक्स भनौँ अथवा 1x भयो है त। सो अब हामीलाई के थाहा छ भन्दाखेरि यो तिनवटा एङ्गलहरूको रेसियो हो नि त यो भनेको त हैन। यो तिनटै एङ्गलहरू हामीले यहाँ लेखिहाल्यौँ हैन, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो तिनटै यहाँ लेखिहाल्यौँ। हामीलाई के कुरा थाहा छ भन्दाखेरि यो तिनटै एङ्गलको सम हैन, तिनटै एङ्गलहरू इन्टेरियर तिनटै एङ्गलको सम ट्रायङ्गलको कति हुन्छ, 180 डिग्री हुन्छ। सो त्यही गरेको यो तिनटै एङ्गललाई प्लस गरेको, यो 2x x x है, यो 2x x x लाई प्लस गरेको 2x plus x plus x equal to 180 degree। कारण चाहिँ यहाँनिर लेख्यौँ हामीले sum of all interior angles of triangle is 180 degree। त्यसपछि यो 2x plus x 3x, 3x plus x 4x, 180 180 degree same छ। x को x 4 ले अर्को साइडमा लगेर डिभाइड गऱ्यौँ, सो x को x यो डिभाइड गर्दाखेरि हाम्रो 45 भयो। सो x भनेको 45 है त। क्वेसनले अर्को कुरा के भनेको थियो, यो र यो इक्वल छ भनेको यो एङ्गल र यो एङ्गल इक्वल छ। यो भनेको हाम्रो x भनेका छौँ होइन, हेर्नुहोस् त बी एङ्गल x छ, यो बी एङ्गल कति हो, x हो। सो x को भ्यालु भर्खर हामीले निकाल्यौँ, x भनेको कति हो, 45 डिग्री हो। सो x भनेको 45 डिग्री हो। सो x भनेको 45 भनेपछि यो पनि 45, यो पनि 45। अनि अर्को कुरा हेर्नु होला है, यो सी एङ्गल भनेको यो एङ्गल, यो पनि x हो, यो पनि x हो, यो पनि x हो, तिनटै x X x. अब यहाँ एक्सको भ्यालु 45, सो यो भनेको पनि 45, यो भनेको पनि 45, यो भनेको पनि 45। अब हेर्नु है, यो पनि 45 हो, यो पनि 45 हो। हामीले निकाल्नुपर्ने भनेको यो बिचको एङ्गल। सो अब हामीले के पढेका थियौँ? यो स्ट्रेट एङ्गल है त, यो स्ट्रेट एङ्गल 180 डिग्री हुन्छ। स्ट्रेट एङ्गल भनेको यो पुरै एङ्गल। सो यो प्लस यो प्लस यो एङ्गल है त, यो तिनटै एङ्गल, यो एङ्गल, यो एङ्गल अनि यो वाला एङ्गल, यो तिनटै एङ्गल चाहिँ हाम्रो कति हुन्छ त? तिनटै एङ्गलको सम 180 डिग्री हुन्छ भनेर पढेका छौँ। सो अब हामीले लास्टमा के गरौँ भन्दाखेरि now 45 degree plus 45 degree plus angle ACE। 45 45 किन लेखेको? किनकि यो एक्स हो, यो पनि एक्स हो, एक्सको भ्यालु 45। सो यो 45 प्लस 45 प्लस यो निकाल्नुपर्ने एङ्गल भनेको एसिई। क्वेसनले त्यही भनेको थियो नि त, एङ्गल एसिई निकाल। सो एसिई, सो यो 45 degree plus 45 degree plus ACE, यो तिनटै एङ्गलको सम कति हुन्छ? 180 डिग्री हुन्छ। त्यही गरेको 45 degree plus 45 degree plus ACE equal to 180 degree। कारण चाहिँ दियौँ, स्ट्रेट एङ्गल हो। सो त्यसपछि 45 45 भनेको 90 डिग्री भइहाल्यो, यो same 180 degree, 80 degree same। So ACE जस्ताको त्यस्तै यो प्लस 90लाई आउटसाइडमा लगेर माइनस गऱ्यौँ 90। सो 180 डिग्रीमा 90 माइनस गर्दाखेरि 90 डिग्री भयो। सो एङ्गल एसिईको भ्यालु निकाल भनेको छु, जुन हाम्रो 90 डिग्री आयो। ल, यसरी चाहिँ आज हामीले यो 13.1 एक्सर्साइजलाई सजिलो तरिकाबाट मैले बुझाउने प्रयास गरेँ। हजुरले कति बुझ्नुभयो कमेन्ट गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, मसँग यहाँ एक्सर्साइज 13.2को पनि सोल्युसन छ। यसको म अर्को भिडियो ल्याउनेछु। नेक्स्ट पार्टमा हामीले चाहिँ यसको बारेमा चाहिँ बुझ्नेछौँ। सो यदि आजको भिडियो हजुरलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो मेहनतको लागि एउटा प्यारो कमेन्ट गर्नुहोला अनि हाम्रो यो भिडियोलाई आफ्नो क्लासमा पढ्ने सबै साथीहरूलाई चाहिँ सेयर गरिदिन, जति सक्नुहुन्छ सेयर गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो प्यारो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye।